Hello everyone, welcome to the video. र यो भिडियोमा चाहिँ हामी क्लास 12को न्युमेरिकल गर्दै गर्दाखेरि 11 नम्बरमा आइसक्यौँ है त। सो योभन्दा अगाडि चाहिँ मैले दुईवटा भिडियो बनाएर हालिदिइसकेको छ न्युमेरिकलसँग रिलेटेड, तपाईँहरू प्लेलिस्टमा चेकआउट गर्न सक्नुहुन्छ है त। सो अब 11 नम्बरमा छ हाम्रो an electric fan is turned off and its angular velocity decreases uniformly from 500 revolution per minute to 200 revolution per minute in 4 seconds. Find the angular acceleration and the number of revolution made by the motor in 4 second है त। एकदमै इजी क्वेसन छ है, यो टाइपको क्वेसन हामीले गरिसकेको छौँ। सो यसलाई हेरिहालौँ है त। ओके, अब हाम्रो यहाँनिर इनिसियल भ्यालोसिटी है, सबैभन्दा सुरुमा इनिसियल भ्यालोसिटी कति छ त? यहाँनिर हाम्रो 500 रेभोल्युसन पर मिनटमा दिएको छ है। रेभोल्युसन पर मिनट भनेको चाहिँ कुनै पनि पर मिनट भनेर दिएको छ भने है, रेभोल्युसन पर मिनट भनेर दिएको छ अथवा रेभोल्युसन पर सेकेन्ड दिएको छ भने त्यो चाहिँ फ्रिक्वेन्सी हो, भ्यालोसिटी होइन है। अब एउटा के छ त फर्मुला भन्दाखेरि भ्यालोसिटीको फर्मुला चाहिँ 2 पाई टाइम्स फ्रिक्वेन्सी गऱ्यौँ भने चाहिँ त्यसलाई नै हामी भ्यालोसिटी बनाउन सक्छौँ है त। सो अब यसलाई हामी भ्यालोसिटी बनाऊँ है त। भनेपछि यहाँ 500 इन्टु 2 पाई गऱ्यौँ भने त के बन्यो त? यो त एउटा भ्यालोसिटी बन्यो है। त्यस पछाडि यहाँनिर हामीले के गरौँ त भन्दाखेरि यो पर मिनटमा दिएको छ है, यसलाई पर सेकेन्ड बनाउनको लागि चाहिँ हामी डिभाइडेड बाई 60 गरिदिउँ है। त्यति भइसकिसके पछाडि हाम्रो यहाँनिर के आउँछ त एन्सर 52.38 आउँछ है त, 52.38 आउँछ। ल मैले अहिले यहाँनिर फ्रिक्वेन्सी पनि लेखिदिइराखेँ है त। फ्रिक्वेन्सी F1 है, F1 भनेको हाम्रो 500 revolution per minute. Okay, यो माथि लेख्नु पर्ने थियो तर पनि केही छैन है। अब फ्रिक्वेन्सी F2 है, F2 अब हाम्रो कति भयो त घटेर 200 रेभोल्युसन पर मिनट RPM है। अब फेरि हाम्रो फाइनल भ्यालोसिटी कति भयो त? फाइनल भेलोसिटी भनेको ओमेगा एफ भनेको 2 पाई F2 हुन्छ है, 2 पाई F2। र यहाँनिर 2 भनेको 2 भइहाल्यो, पाई भनेको पाई भइहाल्यो, F2 भनेको 200 भनेपछि अनि डिभाइडेड बाई यो त पर मिनटमा दिएको छ है, पर सेकेन्ड बनाउनको लागि चाहिँ डिभाइडेड बाई 60 गरिदिने। र यो हामीले क्यालकुलेटरमा गऱ्यौँ भने कति हुन्छ त यसको टोटल एन्सर 20.95 है। अनि यो चाहिँ रेडियन पर सेकेन्ड र हाम्रो यो 52 वाला पनि रेडियन पर सेकेन्डमा आयो है त। अब हामीलाई के निकाल्नु भनेको छ त? एक्सेलरेसन निकाल्नु पर्ने छ है। एक्सेलरेसन अल्फा भनेको कति छ, अनि हाम्रो अर्को भनेको number of revolution made in 4 second है, number of revolution in 4 second कति छ त भनेर निकाल्नु पर्नेछ। अब हामीलाई थाहा छ, we know एक्सेलरेसनको फर्मुला हाम्रो के छ त भन्दाखेरि है, final velocity minus initial velocity divided by time taken है। यहाँनिर मैले टाइम टेकन लेख्नु बिर्सेछु। टाइम टेकन भनेको हाम्रो यहाँनिर कति छ त? टी भनेको 4 सेकेन्ड छ है त। ओके, यति भइसकिसके पछाडि त अब हाम्रो कति छ त 52.38 माइनस, होइन गलत भयो, फाइनल भ्यालोसिटी भनेको हाम्रो 20.95 छ है। भनेपछि 20.95 minus 52.38 divided by 4 है त। अब यो क्यालकुलेटरमा गर्नुभयो भने चाहिँ कति हुन्छ त 7.85 radian per second square हुन्छ है त। सो यति भयो है त हाम्रो एक्सेलरेसनको भ्याल्यु चाहिँ। अब हामी यहाँनिर number of revolution made in 4 second है, number of revolution made in 4 second है त। त्यसको लागि चाहिँ यहाँ हेरौँ है त। सबैभन्दा सुरुमा त यहाँनिर हाम्रो नम्बर अफ रेभोल्युसन निकाल्ने फर्मुला के हो भन्दाखेरि F1 plus F2 divided by 2 into T हो है, यति हो। तर अब हाम्रो यो पर मिनटमा छ है, अनि यो टाइम भनेको सेकेन्डमा छ, भनेपछि यतिलाई हामीले के गर्नु पर्यो त डिभाइडेड बाई 60 पनि गर्नुपर्छ है। यति गरिसक्ने बित्तिकै हाम्रो एन्सर आइहाल्छ। अब फ्रिक्वेन्सी वानमा छ हाम्रो 500 divide plus 200 F2मा, त्यसरी divided by 2 divided by 60 into time भनेको 4 सेकेन्ड। र यसको एन्सर हाम्रो यहाँनिर कति आउँछ त? यसको एन्सर भनेको 23.33 revolution per second आउँछ है त। यस्तो यो हाम्रो एन्सर भयो। अब अर्को क्वेसन हेरौँ। ओके, अब यो हाम्रो नेक्स्ट क्वेसन भनेको a constant torque of 500 newton meter turns a wheel which has a moment of inertia 200 kg meter square about its center. Find the angular velocity gained in 2 second and the kinetic energy gained है त। अब यो एकदमै इजी छ। हामीले यहाँनिर सिम्पली के के दिएको छ त्यो हेरौँ है त। सबैभन्दा सुरुमा त यसले के गर्यो भन्दाखेरि एउटा 500 टर्क दिएको कारणले गर्दाखेरि एउटा will घुम्यो अरे है, जसको मोमेन्ट अफ इनर्सिया हाम्रो 20 केजी मिटर स्क्वायर थियो अरे। अनि पछाडि यहाँनिर चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि अब यो घुम्न थाल्यो होइन, अब यसको एङ्गुलर भ्यालोसिटी 2 सेकेन्ड पछाडि कति छ भनेर निकाल्नुपर्ने छ। अनि त्यस पछाडि काइनेटिक इनर्जी यसले कति गेन गर्यो त्यो पनि निकाल्नु पर्ने छ है त। अब हामी यहाँनिर गिभनबाट लेख्दै जाऊँ। गिभनमा हाम्रो सबैभन्दा सुरुमा के दिएको छ त? टर्क है। टर्क भनेको हाम्रो 500 न्युटन मिटर है। त्यस पछाडि अर्को भनेको मोमेन्ट अफ, ओके, यहाँनिर मैले डिनोट पनि गरिदिएँ टाउले। त्यस पछाडि मोमेन्ट अफ इनर्सिया त्यो भनेको हाम्रो आई हो र यहाँनिर हामीलाई कति छ त moment of inertia 20 kg meter square है। त्यसरी अर्को भनेको फाइन्ड the angular velocity है। एङ्गुलर भेलोसिटी ओमेगा भनेको हामीले निकाल्नु पर्नेछ। त्यसरी काइनेटिक इनर्जी केई भनेको पनि निकाल्नु पर्नेछ र हामीलाई फेरि टाइम दिएको छ कति भन्दाखेरि 2 सेकेन्ड है त। टाइमलाई टी डिनोट गरेपछि 2 सेकेन्ड। ओके, यति भइसकिसके पछाडि अब हामी यहाँबाट निकाल्न थालौँ है त। सबैभन्दा सुरुमा त हामीले एङ्गुलर भ्यालोसिटी निकाल्नुपर्नेछ है। अब एङ्गुलर भ्यालोसिटी निकाल्नुभन्दा अगाडि यहाँनिर एङ्गुलर भ्यालोसिटी, टर्क र मोमेन्ट अफ इनर्सियाको रिलेसन छैन क्या। सो हामी एङ्गुलर एक्सेलरेसनबाट प्रोसिड गर्छौँ है त। We know अब यहाँनिर torque is equal to angular acceleration times moment of inertia हुन्छ है। अब अनि एङ्गुलर एक्सेलरेसन निकाल्नु पर्नेछ, त्यो भनेको torque divided by moment of inertia है। अब यो भनेको कति हुन्छ त? 20 होइन, 500 divided by 20 हुन्छ है त। सो अनि यो फाइभ काट्यो, फाइभ 25 चाहिँ 50, यानि कि हाम्रो 25 radian per second square है त। अब हामी के गरौँ त भन्दाखेरि एक्सेलरेसन निकाल्नतिर प्रोसिड गरौँ है त। अब एक्सेलरेसनको एउटा फर्मुला के छ त भन्दाखेरि omega is equal to omega dash plus u sorry at है त। अब यो भनेको final velocity, initial velocity, angular acceleration र टाइम है। अब हाम्रो इनिसियल भ्यालोसिटी दिएको छैन है, भनेपछि यसलाई जिरो सपोज गरेर हाम्रो फाइनल भ्यालोसिटी अथवा कस्तो त भन्दाखेरि टर्न्स अफ will भन्दाखेरि सुरुमा जिरो थियो अनि जिरोबाट बढ्दै बढ्दै गयो भनेर त्यसरी डिनोट गर्न सकिन्छ है त। अब यहाँनिर ओमेगा is equal to यो भनेको त जिरो छँदैछ है, जिरो प्लस ए भनेको हाम्रो 25 छँदैछ र टाइम भनेको हाम्रो टू छँदैछ है। भनेपछि हाम्रो यहाँबाट एङ्गुलर भ्यालोसिटी ओमेगा कति आयो त? 50 रेडियन पर सेकेन्ड आयो है त। सो यहाँबाट हाम्रो नाउ लेखेर मैले angular velocity 50 radian per second निकालेँ। अब अर्को कुरा हामीलाई काइनेटिक इनर्जी गेन्ड भनेर सोधेको छ। यो चाहिँ मैले यहाँ गरिदिएँ त। काइनेटिक इनर्जी गेन्ड केई भनेको हाम्रो कति छ त? 1 by 2 moment of inertia times भ्यालोसिटीको square है त। अब 1 by 2 moment of inertia भनेको 20 अनि 50को स्क्वायर है, किनभने हाम्रो भ्यालोसिटी 50 छ। सो अब यो हुन जान्छ 25,000 है त, 25,000। र काइनेटिक इनर्जी भनिसकिसकेपछि इनर्जीको जुल त हामीले लेख्नै पर्छ। ओके, हाम्रो यो एन्सर आयो है त।
ओके, अब हाम्रो 13 नम्बरमा क्वेसन के छ त भन्दाखेरि, a disc of radius 1 meter and mass 5 kg is rolling along a horizontal plane. Its moment of inertia about its center is 2.5 kg meter square. If its velocity along the plane is 2 meter per second, find its angular velocity and the total energy है त। अब यहाँनिर के भनेको छ त भन्दाखेरि, यहाँ एउटा डिस्क छ जो रोल गरिरहेछ, जसको रेडियस 1 मिटर छ र त्यसको मास 5 केजी छ। एन्ड then यो ओके होरिजेन्टल प्लेनमा रोल गरिरहेछ। अब यसको मोमेन्ट अफ इनर्सिया पनि कति छ त? 2.5 kg meter square छ है। अनि अर्को कुरा भनेको यसको भ्यालोसिटी है, यसको यतापट्टि जाने भ्यालोसिटी कति छ त? जाँदै गरेको भ्यालोसिटी कति छ त? 2 मिटर पर सेकेन्ड छ है त। अनि find its angular velocity and the total energy है त। यो भनेको चाहिँ यता जाँदै गरेको भ्यालोसिटी भयो। अब यसको एङ्गुलर भ्यालोसिटी चाहिँ कति हुन्छ भनेर हामीले निकाल्नुपर्ने छ है त। अब सबैभन्दा सुरुमा हामी यहाँनिर हेरौँ है त। रेडियस भनेको हाम्रो r is equal to 1 meter, mass m भनेको 5 केजी, अनि त्यस पछाडि हाम्रो मोमेन्ट अफ इनर्सिया भनेको 2.5 kg meter square, त्यस पछाडि भेलोसिटी भनेको हाम्रो भी भनेको कति छ त? 2 मिटर पर सेकेन्ड है त। अब यसको के छ त? एङ्गुलर भेलोसिटी निकाल्नु पर्नेछ। अर्को भनेको टोटल इनर्जी है त। टोटल एनर्जी भनेको हाम्रो ओके, टोटल इनर्जी टिई कति छ भनेर मैले लेट गरिदिएँ। अब यहाँनिर सबैभन्दा सुरुमा हामीलाई एउटा कुरा थाहा हुनुपर्छ है त, भेलोसिटी निकाल्नको लागि है। We know, अब हाम्रो है ट्रान्सलेसनल भ्यालोसिटी चाहिँ कति हुन्छ त? एङ्गुलर भ्यालोसिटी टाइम्स रेडियस हुन्छ है त। अब हामीले त एङ्गुलर भ्यालोसिटी निकाल्नु पर्नेछ भनेपछि ट्रान्सलेसनल भ्यालोसिटी अथवा लिनियर भ्यालोसिटी है त, ट्रान्सलेसनल होइन, linear velocity divided by r है त। अब यो भनेको 2 डिभाइडेड बाई are भनेको 1 छ। सो यो कति हुन्छ त हाम्रो? 2 रेडियन पर सेकेन्ड हुन्छ है त। हामीले एउटा कुरा त निकालिसक्यौँ, angular velocity 2 radian per second. अब हामी एङ्गुलर के छ त, टोटल इनर्जी निकालौँ है त। अब यहाँनिर तल म गर्छु टोटल एनर्जी। अब यहाँनिर टोटल इनर्जी कति हुन्छ त भन्दाखेरि एक त यो घुमेको इनर्जी निकाल्नुपर्छ अनि यतापट्टि कुद्दै गरेको इनर्जी है त। सो त्यो भनेको 1/2 I omega square plus 1/2 MV square है त। अब यो भनेको कति हुन्छ त? 1/2 2.5 अनि 2को square plus 1/2 5 into 2को स्क्वायर। र यो तपाईँले क्यालकुलेटरमा गर्नुभयो भने चाहिँ कति हुन्छ? 15 जुल हुन्छ है त। सो यो हाम्रो एन्सर भयो। So that was all. अब अर्को क्वेसनमा ओके, अब हाम्रो 14 नम्बरको क्वेसन के छ त भन्दाखेरि, a constant torque of 500 newton meter turns wheel about its center. The moment of inertia about its axis is 100 kg meter square. Find the angular velocity gained in 4 seconds and kinetic energy gained after 20 revolution. Okay, यो क्वेसन एकदमै इजी छ है त। यो हामीले फर्स्टमा गरे जस्तै हो, अलिकति डिफ्रेन्ट मात्र हो है त। सो टर्क भनेको हाम्रो यहाँनिर 500 न्युटन मिटर छ अरे है। यसले चाहिँ के गर्यो भन्दाखेरि एउटा विललाई घुमायो अरे है। त्यस पछाडि के छ त त्यो विलको मोमेन्ट अफ इनर्सिया है। मोमेन्ट अफ इनर्सिया भनेको हाम्रो आई कति छ त? 100 केजी मिटर स्क्वायर है। त्यस पछाडि अब के भन्नु त भन्दाखेरि find the angular velocity gained in 4 second है। टाइम हाम्रो कति छ त? 4 सेकेन्ड। अनि एङ्गुलर भ्यालोसिटी निकाल्नु पर्नेछ है। एङ्गुलर भेलोसिटी ओमेगा Is equal to what? अब हाम्रो डाइरेक्ट फर्मुला छैन है। के गर्ने त भन्दाखेरि we know torque is equal to angular acceleration times moment of inertia, अनि angular acceleration is equal to torque divided by moment of inertia। यो भनेको कति हो त? 500 divided by 100, यानि कि 5 radian per second square है त। यति भइसकिसके पछाडि अब हामीले यहाँबाट के निकाल्न सक्छौँ त? एङ्गुलर भेलोसिटी निकाल्न सक्छौँ है त। अब हाम्रो एक्सेलरेसन भनेको के हो त है? यहाँनिर एक्सेलरेसन भनेको के हो त? अल्फाले डिनोट गरेको है त। भेलोसिटी पर टाइम हो है, भेलोसिटी पर टाइम हो। त्यसरी पनि बुझ्दा हुन्छ है। अर्को त्यो v is equal to u plus एटीवाला रिलेसनबाट जाँदा पनि हुन्छ है। अथवा एक्सेलरेसन भनेको चाहिँ जहिले के हो त भन्दाखेरि rate of change of velocity हो नि त, होइन? भनेपछि भेलोसिटी पर टाइम है। अब यो भनेको 5 डिभाइडेड बाई टी भनेको 4 भनेपछि यहाँनिर एङ्गुलर भेलोसिटी हाम्रो कति आयो त? 20 रेडियन पर सेकेन्ड है त। 20 रेडियन पर सेकेन्ड आयो हाम्रो भेलोसिटी। अब अर्को कुरा के पनि भनेको छ त भन्दाखेरि kinetic energy after 20 revolution है। 20 रिभोल्युसन भन्ने बित्तिकै एफ आयो है। एफ भनेको हाम्रो कति हो त? 20। अब हाम्रो यसलाई है, यो एक्ज्याक्टली एफ त होइन, किनभने हामीलाई 20 मिटर पर सेकेन्ड भनेर दिएको होइन। सिम्पली हाम्रो 20चोटि घुमेको छ है, 20चोटि घुमेको छ। अब यहाँबाट हामी कसरी दिमाग लगाउन सक्छौँ त भन्दाखेरि हामीले यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि है, जब हामीसँग फ्रिक्वेन्सी एफ हुन्छ है, त्यतिखेर हाम्रो एङ्गुलर भेलोसिटी निकाल्नको लागि टु पाई एफ युज गर्छौँ है। त्यतिखेर हाम्रो के आउँछ? रेडियन पर सेकेन्ड आउँछ है, किनभने यहाँनिर हाम्रो रेभोल्युसन पर सेकेन्ड हुन्छ। तर हामी यदि हामीसँग सेकेन्ड छैन भने है, तल सेकेन्ड छैन भने सिम्पली यो एफ मात्र छ, कति रिभोल्युसन छ भने चाहिँ हाम्रो कति आउँछ त? डिस्टेन्स आउँछ है, डिस्टेन्स मात्र आउँछ है। यदि हाम्रो पर सेकेन्ड छैन भने डिस्टेन्स मात्र आउँछ। सो त्यो डिस्टेन्स निकाल्ने फर्मुला चाहिँ हाम्रो अब theta is equal to two pi f है। यो अहिले एफ भनेको फ्रिक्वेन्सी होइन, सिम्पली मैले यो डिनोट गरिदिएको F is equal to 20 अहिलेको लागि चाहिँ है। भनेपछि two into pi into 20, यानि कि 40 पाई है त। अब हाम्रो काइनेटिक इनर्जी नै वर्क डन हो है त। यहाँनिर काइनेटिक इनर्जी नै वर्क डन हो। सो वर्क डनको हाम्रो फर्मुला के छ त भन्दाखेरि टर्क टाइम्स, किनभने टर्क टाइम्स डिस्टेन्स कभर है त। यो चाहिँ अब हाम्रो लिनियर मोसनमा के हुन्छ त? फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ नि त, होइन? सो यहाँनिर टर्क भनेको चाहिँ रोटेसनल मोसनमा लाग्ने फोर्स भयो र डिस्टेन्स भनेको चाहिँ यो थिटा भनेको चाहिँ हाम्रो रोटेसनल मोसनको डिस्टेन्स नाप्ने काम गर्छ है त यसले चाहिँ। सो अब हाम्रो टर्क भनेको त अलरेडी 500 छ अनि 40 पाई छ। सो 500 into 40 pi भनेको हाम्रो कति हो त? 62831.85 है त, जुल भयो। सो यति नै हो यसको एन्सर। ओके, अब हाम्रो 15 नम्बरमा अर्को क्वेसन आयो है त। Computer disk drive is turned on starting from rest and has constant angular acceleration है। अब कम्प्युटरको डिस्क चाहिँ के गर्न थाल्यो अरे भन्दाखेरि रेस्टबाट कन्सट्यान्टली एक्सेलरेट गर्दै घुम्न थाल्यो अरे। How long did it take to make the first complete rotation है? फर्स्ट कम्प्लिट रोटेसन रोटेट गर्नलाई चाहिँ त्यसलाई कति टाइम लाग्यो अरे? अनि अर्को कुरा के भनेको छ त भन्दाखेरि what is, होइन, what is angular acceleration है? अनि पछाडि given that this took 0.750 for the drive to make its second complete rotation है। सेकेन्ड रोटेसन रोटेट गर्न चाहिँ त्यसलाई कति लागेको थियो अरे त? 0.750 second लागेको थियो अरे है त। ओके, अब यो क्वेसनलाई हेरौँ है त। यहाँनिर सोल्युसन, यहाँनिर के भनेको छ त भन्दाखेरि होइन, डिस्क स्टार्ट फ्रम रेस्ट भनेको छ है। Disc started rotating from rest, यो भनेको के हो त? ओमेगा not भनेको जिरो हो है। यो भनेको ओमेगा not भनेको जिरो हो है। पछाडि has constant angular acceleration है। एक्सेलरेसन यो चाहिँ के किन यस्तो भनेको भन्दाखेरि यहाँबाट चाहिँ हामी एउटा रिलेसन युज गर्न पाउँछौँ है। त्यो एउटा फर्मुला छ जुन S equal to ut plus one by two at square, त्यो फर्मुला हामी युज गर्न पाउँछौँ भनेर यसले हामीलाई पर्मिसन दियो है त। अब how long it take to make the first complete rotation है। अनि त्यसरी फेरि सेकेन्ड रोटेसनको लागि चाहिँ कति दिएको छ त? सो यहाँ त्यो पनि लेखिदिउँ है त। Time taken for second rotation भनेको हाम्रो 0.750 second है। अब फर फर्स्ट रोटेसन हेरौँ है। अब फर फर्स्ट रोटेसनलाई हामीलाई कति लाग्ला त है? फर फर्स्ट रोटेसन है। अब यहाँनिर ठिटा है, ठिटा भनेको कति हुन्छ त? टु पाई हुन्छ है त। टु पाई किन हुन्छ त भन्दाखेरि ठिटाको फर्मुला हाम्रो टु पाई are हो, तर आर हाम्रो फर्स्ट रोटेसन भनेपछि आरको भ्याल्यु वान भयो। सो ठिटा भनेको टु पाई। अब यति भइसकेपछि हाम्रो फर्मुला के छ त? Theta is equal to omega naught t plus one by two alpha t square है त। अब यति भइसकिसकेपछि यहाँनिर हामी यो फर्मुला मात्र लेखेको है। अब म यहाँनिर एप्लाई गर्छु। यो यतापट्टि के छ त भन्दाखेरि टु पाई छ ठिटाको ठाउँमा हाम्रो, अनि यो टर्म नै जिरो हुन्छ किनभने हाम्रो इनिसियल भ्यालोसिटी त जिरो छ अलरेडी। सो यो टर्म नै जिरो हुन्छ। मैले यसलाई लेख्दै लेखिनँ one by two alpha t square है। अब के गर्नु त भन्दाखेरि पहिलो सेकेन्ड है, फर्स्ट रोटेट गर्ने सेकेन्डलाई चाहिँ हामी टी वान भनेर लेट गरिदिउँ है त, टी वानको स्क्वायर। यहाँनिर चाहिँ के गर्ने त भन्दाखेरि let t one be time taken for first rotation है त। अब यति भइसकेपछि यसलाई के गरौँ त? यसलाई इक्वेसन वान मानिदिउँ है। अब फेरि for second rotation theta is equal to two pi two हुन्छ है, किनभने अब हाम्रो फर्मुला चाहिँ के हो? ठिटाको टु पाई are हो है। आर भनेको फेरि रेडियस होइन है, आर भनेको कतिचोटि रोटेसन भयो, यो कुन रोटेसन हो भनेको क्या, फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो कि भन्ने कुरा हो क्या। सो टु पाई टू यानि कि फोर पाई। अब के हुन्छ त भन्दाखेरि है, theta is equal to omega naught t plus one by two alpha t square है त। यति भइसकिसकेपछि अब ठिटाको ठाउँमा हाम्रो four pi is equal to यो भनेको जिरो भइहाल्यो किनभने हाम्रो ओके यहाँ छोपिरहेको रहेछ है त। यो भनेको हाम्रो ओमेगा not भनेको जिरो भइहाल्यो, सो यो टर्म नै जिरो भइहाल्यो, plus one by two alpha t square है। अब यो सेकेन्ड रोटेसन हो है। अब यहाँनिर के गर्नु त भन्दाखेरि अघिको एउटा फर्स्ट एउटा टाइम भयो है, प्लस अब फेरि सेकेन्ड रोटेट गर्नको लागि लाग्ने टाइम टी टूको स्क्वायर है त। यहाँ के गरौँ त? Let t two be time taken for second rotation. यति भइसकिसके पछाडि अब त केही गाह्रो नै भएन होइन। सो यहाँबाट यता ओके, हामीले यो अल्फालाई यहाँबाट रिप्लेस गर्नुपर्छ है त। सो यहाँनिर अझ एउटा इक्वेसन बन्ने रहेछ, यसलाई नै मोडिफाई गरेर के गर्नु त भन्दाखेरि alpha is equal to four pi by t वानको स्क्वायर, यो त बनिन्छ है। Alpha is equal to two यता फोर पाई अनि डिभाइडेड बाई टी वानको स्क्वायर। सो यसलाई इक्वेसन टू मान्दै यो हामी अल्फाको भ्यालु यहाँ युज गर्न आँटेको four pi is equal to one by two, अल्फाको ठाउँमा कति छ? फोर पाई टी वान स्क्वायर छ, फोर पाई बाई टी वानको स्क्वायर अनि यतापट्टि टी वान प्लस टी टूको स्क्वायर है त। सो यति भइसकिसकेपछि अब टू वान ज टू, टू टू ज फोर है, फेरि टू टू ज फोर होइन।
यति भइसकेपछि अब हाम्रो two pi is equal to कति हुन्छ त? पाई बाई टी वानको स्क्वायर, फेरि यतापट्टि टी वान प्लस टी टूको होल स्क्वायर। अब के गर्ने त भन्दाखेरि यो पाई पाई पनि काटिदिने है। यहाँ के आउँछ त भन्दाखेरि टु टी वानको square is equal to T one plus T टूको square आउँछ है त। टु टी वानको square is equal to T one plus T टूको square. Okay, यति भइसकिसके पछाडि अब हामी यहाँनिर हेरौँ है त। अब के गर्नु भन्दाखेरि यसको स्क्वायर यतापट्टि आओस् र रुट बनाओस्। टु टी वानको square is equal to T one plus T two। अब यहाँबाट यो टीको रुट काटिन्छ, तर टूको root under two T one is equal to T one plus T two हुन्छ है त। अब फेरि root under two minus T one is equal to T two र टी टूको भ्यालु हामीसँग कति छ त? Root under T two। Okay, यहाँनिर रुट अन्डर, यहाँनिर टी टू टी वान छुट्यो है त। Okay, root under two minus one भनेर हाम्रो कति छ त? Root under two minus one भनेको हाम्रो 0.41 छ है त। So 0.41 T one is equal to 0.750 है। त्यो भनेको टी टूको भ्याल्यु हो। ओके, यति भइसकिसके पछाडि अब हाम्रो T one is equal to 0.750 divided by 0.41 हुन्छ होइन। सो अब 0.750 divided by 0.41 भनेको 1.81 है। 1.81 second लागेछ है फर्स्टको रोटेसनको लागि। अब अर्को कुरा भनेको एङ्गुलर एक्सेलरेसन निकाल्नु पनि भनेको छ है त। एङ्गुलर एक्सेलरेसन अब यो निकाल्नको लागि हामी फर्स्टको इक्वेसन युज गर्छौँ, त्यो हेर्नु होला। फर्स्टको इक्वेसनमा हाम्रो के छ त? Two pi is equal to one by two alpha T square है। अनि two pi is equal to one by two, अल्फालाई alpha नै छोडिदिउँ र टी स्क्वायर भनेको 1.81को स्क्वायर है। अब अल्फा is equal to two यतापट्टि जान्छ, two into two pi divided by 1.81को square र अल्फा भनेको हाम्रो कति हुन्छ त? 3.83 हुन्छ है त। 3.83 अब यसको रेडियन पर सेकेन्ड स्क्वायर है त। सो यो हाम्रो एङ्गुलर एक्सेलरेसन आयो है त। ओके, अब यहाँनिर हाम्रो 16 नम्बरमा constant torque of 200 newton meter turns wheel about its center. The moment of inertia about the axis is 100 kg meter square. Find the angular velocity gained in 4 second and kinetic energy after 10 revolutions है। यो हामीले अघि भर्खर क्वेसन नम्बर 14मा गरेको, यसको एन्सर चाहिँ म लेखिदिन्छु, तपाईँहरू त्यसरी नै यसलाई गर्न सक्नुहुन्छ है त। र यसको एन्सर छ, सो यो चाहिँ यसको एन्सर्सहरू हो है त। सो तपाईँहरू यो इजिली गर्न सकिहाल्नुहुन्छ।